धोत्रिया माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक एवं गोरामुमो दार्जिलिङ महकुमा समितिका सदस्य दीपक प्रधानको दुई तले घर हिजो साँझ पख जलेर ध्वंस बन्यो।
शुक्रबार बेलुकी 5 देखि 6 बजेको बीचमा लागेको आगोले तिनको घरभित्रको सबै सामान कागजपत्र जलेर खरानी भएको छ। घरमा केही नरहेको समयमा आगो लागेको हुनाले घरको सामान केही पनि निकाल्न सकिएन। दार्जिलिङबाट दुईवटा अग्निशमन विभागका गाडी घटनास्थलमा आइपुगेर आगो निभाउने प्रयास गरे। गाउँका मानिसहरूले पनि घरमा लागेको आगो निभाउने भरपूर प्रयास गरे, तर दन्किएको आगोसित कसैको केही सिप चलेन। आगो के कारणले लाग्यो यसबारे अहिलेसम्म कुनै जानकारी पाइएको छैन।
हिजो विशेष काम लिएर 4:35 म खरसाङको निम्ति निक्लेँ। मसँग मेरो श्रीमती, मेरो छोरी र मेरो छोरा, हामी चारैजना गएर घर सबै नै हामीले चेक गरेर लक गरेर गएको थियौँ। जब हामी जाँदै थियौँ, जब हामी खरसाङ बजारमा जस्ट पुगेको मात्रै थियौँ, त्यति बेला गाउँबाट भनौँ फोन आयो कि तपाईँको घरमा आगो लाग्दैछ र हामी खरसाङबाट फेरि तुरन्तै गाडी घुमाएर घरतिर फर्क्यौँ र घरमा आउँदाखेरि मैले देखेँ 600-700 मान्छे जम्मा भएर हेल्प गर्दै थिएछ। फायर ब्रिगेडको गाडी पनि आएर काम गर्दै थियो, तर घर चाहिँ बचाउन सकेन रहेछ। घर चाहिँ म 7:45 आइपुग्दाखेरि घर स्वाहा भइसकेको थियो जलेर।
सर, यो के?
अहिले भर्खरै विद्युत विभागको कर्मचारीहरू आएर हेर्नुभयो घरलाई र यो चाहिँ सर्ट सर्किट होइन, कुनै आगोको कुनै दोस्रो माध्यम हुनसक्छ भन्ने उहाँहरूले पनि एउटा जानकारी दिनुभयो हामीलाई। अनि जति पनि मान्छेहरू आए जान्ने बुझ्नेहरू, उहाँहरूले पनि भन्दैछ यो सर्ट सर्किट होइन, किनभने तपाईँको मिटरहरू सबै कुरो चाहिँ ठिक छ।
तपाईँले जब घर बन्द गरेर जानुभयो त्यस समयमा तपाईँले बिजुली, ग्यास, अन्य कुनै दियो सियो सबै कुरो चेक गरेर जानुभयो कि?
हजुर, हाम्रो अब मैले भनिहालेँ, हामी बेलुकी नै निक्लिएको हुनाले राति फर्किने सम्भावना थियो। यस कारणले गर्दा हामीले सम्पूर्ण इलेक्ट्रिकको स्विचहरू हामीले अफ गरेर गएको थियौँ। इभन हामीले टिभीको प्लगसम्म पनि निकालेर हामी गएको थियौँ। इस्त्री सिस्त्री कुनै जोडेको थिएन, मेरोमा हिटर छैन। अनि माथिल्लो तलमा कुनै पनि आगो सन्दर्भमा चाहिँ हामीले केही पनि माथिल्लो त्यो व्यवस्था नै छैन। अब मोटामोटी मैले सर्भिस वर्ष 37 वर्ष शिक्षकको पेसा गरेर भर्खर रिटायर भएको छु र शिक्षकको पेसामा हामी कति कमाउन सक्छौँ। घर छोडेर भित्र 8-10 लाखको सामान चाहिँ मेरो भ्यालुएबल सामानहरू चाहिँ थियो, लुगाफाटा र अरू सामान बाहेक।
तपाईँले के यो विषयमा प्राथमिकी दर्ता गर्नुभयो?
हजुर, मैले आज बिहानै जोरबङ्गला थानामा गएर प्राथमिकता दर्ता गरेको छु। र मेरो प्राथमिकता दर्ता गर्ने खास उद्देश्य के हो भन्दाखेरि कसैलाई दोष लाउनु होइन, मेरो सम्पूर्ण भाइटल डकुमेन्टहरू डढेको छ र यो डकुमेन्टको विषयमा चाहिँ मैले थानामा मेरो एफआइआर दर्ता गरेको हो।